राम राम। आज म एउटा नेपाली नागरिक हुनुको नाताले सबै सम्पूर्ण हाम्रो देशभरिका 3 करोड नेपालीसँग, अझ हिन्दू सनातनीहरूसँग मेरो यो भिडियो पुर्याइदिन विनम्र अनुरोध गर्दछु। आज तिनटै नक्साको कुरा गरौँ है त। यो एकदमै इम्पोर्टेन्ट छ है, सबै हिन्दू नेपालीहरूले बुझ्नै पर्ने। धेरै कन्फ्युजनहरू क्रिएट गरेका छन्, केही चाहिँ यी एमएनओवालाले, केही जिहादीले, तपाईँको केही यी केपी ओलीको उग्रवाद राष्ट्रवाद जुन भन्छ नि हो, तिनीहरूले तपाईँ हामीलाई यतिसम्म कन्फ्युज गरिदिएको छ कि तपाईँ हामी आफ्नै अस्तित्वलाई बचाउनुभन्दा दुर्घटनामा धकेल्न गइरहेछौँ है। अब कुरा गरौँ मुख्य मुद्दाको। हाम्रो देशमा तिनवटा नक्साहरू अहिले प्रचलित छन्। हाम्रो देशकै नक्साहरूको कुरा गऱ्यौँ भने तिनवटा नक्साहरू छन् जुन धेरै चलिरहेछ। एउटा ग्रेटर नेपाल, एउटा चुच्चे नक्सा, अर्को हाम्रो अहिले भएको नेपालको नक्सा हो। यो तिनटै नक्सामा फरक फरक कुराहरू छन् है। पहिले कुरा गरौँ ग्रेटर नेपाल। ग्रेटर नेपालको जति कुरा गरेका छन् नि नेपालमा, त्यो उग्र राष्ट्रवादहरू जुन जगाउने आफूमा देख्ने प्रयास गर्छ नि हो, ग्रेटर नेपालमा का कुरा गर्ने 90% न हिन्दू राष्ट्र मान्छ न त राज संस्थालाई मान्छ। भनेपछि उसको ग्रेटर नेपाल भनेको खोक्रा राष्ट्रवाद हो। किनभने ग्रेटर नेपाल बनाएको पृथ्वीनारायण शाहको पालादेखि एकीकरण हुँदै गर्दा ग्रेटर नेपालसम्म हाम्रो देशका सेनाले जय गोरखकाली, जय गोर्खाली, जय भवानी भन्दै अङ्ग्रेज, ब्रिटिस र चाइनाहरूलाई मारी काटी चाहिँ हाम्रो देशको सिमाना अगाडि बढाएको थियो र ग्रेटर नेपालसम्म पुर्याएको थियो। तर आज हाम्रो दुर्भाग्य के छ भने प्राय हेर्नु होला हर्क साम्पाङ, बालेन, यी रवि, यिनका झोलेहरू र केही मानसिक रोगीहरूले घरिघरि ग्रेटर नेपालको कुरा गर्छ। ए मूर्ख कुकुरहरू, तिमीहरूलाई थाहा छ ग्रेटर नेपाल, ग्रेटर नेपाल भनेछौ? ग्रेटर नेपाल भनेको सुगौली सन्धि हो। 1816 इस्वीमा अङ्ग्रेज र नेपालको युद्ध हुँदा हुँदै अङ्ग्रेज जब जित्ने, अब जित्छ कि भन्ने जब पर्यो नि हो, त्यसपछि उसले एउटा अप्सन दिएको थियो, आऊ एउटा सन्धि गरौँ, म नेपालमा आक्रमण गर्दिनँ। त्यस सन्धिको मैले पत्रहरू पनि राखिरहेको छु, हेर्नु होला। त्यस सन्धिमा क्लियर लेखेको छ, तिमीहरूले यति भूभाग गुमाउनुपर्छ, यो अब ब्रिटिस इन्डियाको हुन्छ है, भारतको होइन, ख्याल गर्नु होला। फेरि यहाँ झुकाइरहेछन् है यो जिहादीहरू, एमएनओका यो हर्क साम्पाङ जस्ता पास्टरहरूले चाहिँ झुक्याइरहेछ, भारत होइन है, त्यसमा भारतको कोही पनि थिएन। त्यो सुगौली सन्धि गर्ने भनेको दुईजना, एकजना मिश्र, एकजना उपाध्याय नेपालतर्फबाट, बाँकी ब्रिटिसको सरकारको थियो है। भारत।